नमस्कार साथीहरू, म बादल धामी तपाईहरू समक्ष लिएर आएको छु नेपाली संस्कृति, लोककथा र जनविश्वास माथिको एउटा विशेष भिडियो। यो भिडियो एन्टिनाको तर्फबाट प्रस्तुत गरिएको हो। हेरिरहनुहोस्, मन परेमा सेयर गर्न नबिर्सनुहोला। नेपाल विविधता र संस्कृतिको धनी देश, जहाँ हरेक पाखा, डाँडा र खोला आफ्नै कथाहरू बोकेर बसेका छन्। यी लोककथाहरू केवल रमाइला कथाहरू मात्र होइनन्, यिनीहरू हाम्रो पहिचान, संस्कृति र जनविश्वासका विभिन्न हिस्सा हुन्। पुराना दिनमा जब विद्युतीय माध्यम थिएनन्, वृद्धहरूले आगो छेउमा बालबालिकालाई लोककथा सुनाउँथे। यी कथामा राजा, रानी, राक्षस, नाग, देवी देवता र अद्भुत शक्ति भएका पात्रहरू हुन्थे। हाम्रा जनविश्वासहरू प्रकृतिसँग गहिरो सम्बन्धित छन्। उदाहरणका लागि कालीगण्डकी नदीमा पाइने शालिग्रामलाई भगवान विष्णुको प्रतीक मानिन्छ। त्यसैले यो ढुङ्गालाई पूजा गरिन्छ। जनविश्वास अनुसार गाईलाई आमा तुल्याइन्छ। गाई पूजा गर्दा घरमा सुख, शान्ति र समृद्धि आउँछ भन्ने विश्वास छ। भूत, प्रेत, पिशाच, देवीको कथा यी सबैले बालबालिकाहरूमा डर र अनुशासन सिकाउने भूमिका खेलेका छन्। सधैँ यी कथाले स्थान विशेषको संस्कृति झल्काउँछन्। आजको डिजिटल युगमा पनि यी लोककथा हराएका छैनन्। अब त मोबाइल एप, युट्युब र अडियो मार्फत लोककथाहरू पुनर्जीवित हुँदैछन्। नेपाली लोककथा र जनविश्वासहरू हाम्रो इतिहासको ऐना हुन्। यी कथाहरूले हामीलाई हाम्रो मूलसँग जोडेर राख्छन्। आउनुहोस्, यिनलाई अँगालौँ, बचाऔँ र भावी पुस्तालाई सुनाऔँ।